सो हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो यस नयाँ भ्लगमा। र आज चाहिँ मैले चाहिँ घरको, आफ्नै घरको चाहिँ मकै चाहिँ निकाल्न लगाएको होइन। यतातिर चाहिँ हिजो चाहिँ दिनभरि पानी परेको थियो, अनि अहिले चाहिँ अलि ठिकै छ। बिहानसम्म चाहिँ पानी पर्दै थियो, के अरे घाम लाग्ला जस्तो थिएन आजको मौसम। मकै भाँच्ने भनिराख्नु भएको थियो मम्मीले चाहिँ, अनि पानी परेको कारणले गर्दा हामीले चाहिँ नभाँचेको होइन। अनि मकै चाहिँ सबै सुकेको नि त, मकै सबै सुक्यो। अनि कता कतै छ हरियो, अरू चाहिँ यतातिर निकाल्न लगाएको अब चाहिँ मैले होइन। सबै ऊ त्यतादेखि यो उता यो वालभन्दा उतापट्टिको सबै लाए जति सबै चाहिँ अब हामीले चाहिँ उस गर्नुपर्ने हुन्छ होइन। ट्याक्क मकै अब भाँच्न पर्ने हुन्छ। म छु, मम्मी चाहिँ मेला जानुभएको के अरे। अहिले मम्मी कति बेला आउनुहुन्छ थाहा छैन। मैले चाहिँ अहिले ठ्याक्क खानासाना खाएँ, अनि खानासाना खाइसकेपछि अब चाहिँ बारीको मकै भाँच्न लगाएको, त्यही हो। अब चाहिँ मौसम चाहिँ अलि घाम लाग्ला लाग्ला जस्तो छ नि त, त्यही भएर चाहिँ मकै भाँचिदिनु लागेको कि बिहानभरिसम्म त पानी पऱ्यो, यो सबै मकै भिजेको, फेरि पनि पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ भनेर हामीले अलिअलि घाम लागेको बेला मकै भाँचिदिइहाल्न लागेको। त्यही भएर अब चाहिँ म चाहिँ बारीतिर जानु लागेको होइन। हेर्दै जाऊँ कति बेला म चाहिँ फेरि 4 बजेपछि बाहिर जाने काम छ, त्यही भएर 4 बजीसम्म कति हुन्छ त्यति भाँचिदिन्छु। दुईवटा गरेर चाहिँ सक्छु होला। अनि तलपट्टिको छ नि त, तलपट्टिको चाहिँ भोलितिर गरौँ। अनि झार पनि च्यात्न फेरि भट्ट लाउने हामीले यो बारीमा चाहिँ। यो बारी छ नि सबै यो झार च्यातेर भट्ट लाउने हो। के अरे धानहरू चाहिँ रोपिन्न हामीले, त्यही भट्ट लाउने हो, त्यही हो। अब मकै चाहिँ भाँच्छु अरे म यताबाट। सुरु स्टार्टिङ चाहिँ कताबाट गरौँ भन्ने भइरहेको, उतैतिरबाट गर्छु होला, उतै घरको छेउतिरबाट गर्छु होइन। मकै भाँचेर आँगनमै लगेर राख्ने हो। अहिले चाहिँ चिसो चिसै छ कि मकै पुरै सुकेर यस्तो भइसक्यो। त्यति साह्रो खान पाइएन क्या मकै चाहिँ। अहिले हामीले चाहिँ अलि ढिलो ढिलो चढायौँ नि त मकै, त्यही भएर चाहिँ त्यति साह्रो खान पाइएन। अब भुटेर खायो भने हुन्छ यो मकै होइन, त्यति साह्रो खान पाएन। त्यही हो, देख्न सक्नुहुन्छ पानी दिनभरि, हिजो दिनभरि नन स्टप पानी पऱ्यो होइन। अनि अहिले चाहिँ अलि मौसम खुल्ला खुल्ला जस्तो भयो, त्यही भएर म चाहिँ मकै बोक्न लागेको। त्यही हो, अब चाहिँ बोक्छु म तिरबाट भाँच्दै भाँच्दै जान्छु, त्यही हो। अहिले चाहिँ मम्मी नै हुनुहुन्छ होइन, मम्मीले र मैले भाँच्दैछौँ। अनि पानी चाहिँ डेन्जर आउँदै कि त्यतातिरबाट फेरि उता त्यो सेतो देखियो नि कहाँ थियो भन्दाखेरि ठ्याक्क यति भागमा चाहिँ पानी आइसक्यो उतातिरबाट, अनि यतातिर पर्दैछ। अब यतातिर आउँदैन फेरि। हँ? मम्मीले र मैले भाँच्दैछौँ अहिले चाहिँ। मम्मीले भाँचिदिनु भयो, अनि मैले चाहिँ बोरा भरियो। ल, हामी चाहिँ उतातिरबाट अहिले यहीँसम्म आइसक्यौँ। मम्मीले भाँच्दै हुनुहुन्छ यहाँदेखि चाहिँ पानी त्यो डाँडाको यतापट्टि आइसक्यो। अब यहाँ आउने एकैछिन। मैले र मम्मीले चाहिँ यताको र उताको दुइटा घर सक्यौँ होइन, ठ्याक्क यो घर छेउको र ठ्याक्क यो वालको उतापट्टि यो चाहिँ सबै वहाँदेखिबाट सबै यतातिर सकिसक्यौँ। दुइटा बारी चाहिँ सक्यो नि त हामीले घर छेउको। अनि मम्मी चाहिँ तल बारी आउनुभएको थियो के अरे काम। अनि उता त पानी पर्ला जस्तो भएको थियो के अरे, अहिले चाहिँ हराइसक्यो फेरि। यो घरमा चाहिँ झार के भएर हो मम्मी यस्तो धेरै झार भएको यहाँ?
बारी बिग्रेर।
मल धेरै भएर हो र?
अँ, मल धेरै भएर।
पुरै झारै त्यो अग्लो अग्लो भयो यो बारी हाम्रो। माथिको बारीमा चाहिँ त्यति धेरै झार छैन, यहाँदेखिको चाहिँ डेन्जर धेरै भएको झार छ। बेलाउती पाकेको छैन है? अहिले अस्ति त हेर्न आएको थियो कि सुकिसकेको छ सबै। आउनु, डोको नि भरियो। तारहरू नि सबै तल झरेको थियो यसको चाहिँ। के को तार हो?
बिजुलीको, वाइफाईको।
यताको बारीमा चाहिँ हातले लाइन्छ सबै। ढोर टुप्पो टुप्पो फाल्न पर्छ कि पर्दैन? हो, यस्तै टुप्पो टुप्पो फाल्न पर्छ कि मकैको। मकै चाहिँ भयो नि, यो तलपट्टिको भाग चाहिँ राख्ने। परेवा ढुकुर सुकुर परेवा सरेवा आयो भने खान पाउनु।
फ्याँक्छ नि त, ठ्याक्क हो यस्तो बनाउनु नि, यस्तो बनाउँछौँ हामीले चाहिँ भट्ट लगायो भने टुप्पो सुप्पो फालेर यो गरेको नि सक्यो हाम्रो। यतापट्टिको चाहिँ होइन, यतापट्टिको चाहिँ हो हाम्रो। यतापट्टिको सकिसक्यौँ हामीले। अब घाम टल्क्यो। फुल खेले है
यहाँ फले है, फलेको।
फुल खुर्सानी लाम्चो खाले हो कि कस्तो लाम्चो? ए कति राम्रो हो है। यहाँ खुर्सानी लाम्चो खाले खुर्सानी रहेछ है, राम्रो। त्यतापट्टिको त भर्खरै रोपेको हो क्या होइन? यतापट्टिको पनि देखाउँछु। यता नि, यता चाहिँ धेरै नै हो रोपेको चाहिँ, यो चाहिँ भर्खरै उम्रिँदैछ रुख चाहिँ। यतातिर चाहिँ फल्यो खुर्सानीहरू लाम्चो लाम्चो। यतिमा चाहिँ खुर्सानी है ठ्याक्क यतिमा। यो घिरौँलाको झाल लास्टै ठुलो अगाडि, लास्टै ठुलो फले छैन क्या मम्मी एउटा नि। घिरौँलाको झाल लास्टै ठुलो भयो क्या पुरै जाले। यो थाक्रो चाहिँ अस्ति काटेर ल्याइदिएको थिएँ कि मैले, अनि मैले नभएको भएर चाहिँ मम्मीले हालिदिनु भएको थियो। थाक्रो नि ठुलै भयो, एउटा फले छैन क्या यार, फले छैन मम्मी यहाँ खै फले छैन। के अरे मेवाको त्यो उस पनि यस्तरी चुट्टे है, भाँच्चे रहेछ यहाँ नि भाँच्चे है। कसरी भयो त नि यो? उयो के हो यो, कस्तो भयो यसो पात त यार? सुरुमा यस्तै हुँदो रहेछ यो मेवाको पात चाहिँ, सुरुमा यस्तो अनि त्यसपछि चाहिँ यस्तै यस्तो राम्रो हुने क्या पात सुरुमा त। तर यस्तै फर्सीको यस्तो यो घिरौँलाको पातहरू जस्तो हुँदो रहेछ। यो फुलहरू कुहियो हो क्या, के हो? झालै मरे जस्तो हो त। उयो उताखेरिको खुर्सानी त कस्तो रातै भएको। यो त सिमी हो क्या अब यो। ए यस्तो खुर्सानी चाहिँ यस्तो भएको कि उयो यस्तो रातो भएको कि उयो यस्तो सेतो खुर्सानी। यो खास खाने बेलातिर चाहिँ सेतो हुन्छ यो खुर्सानी चाहिँ, अहिले चाहिँ यस्तो भएछ कि रातो भयो। यो चाहिँ अब बिउ हुन्छ क्या यो खुर्सानी रातो भएपछि चाहिँ। जस दामी नै भयो। अहिले चाहिँ म चाहिँ ठ्याक्क नुहाएर बसेको, फेरि देख्न सक्नुहुन्छ पानी चाहिँ यस्तो डेन्जर ठुलो पानी पऱ्यो नि। हामीले चाहिँ जे होस् बाहिर चाहिँ ठिकै थुपारेँ मम्मीहरू मैले गरेर यति चाहिँ बनाइसकेँ मम्मीले मैले। यति पानी